नमस्ते। आज 2083 वैशाख 12 गते। म चाहिँ अहिले भक्तपुर चाननमा पनि छु। मैले भन्न खोजेको चाहिँ के भने आज एउटा मसँग घटेको सानो घटनाको बारेमा भन्दैछु। म चाहिँ मेरो कामको सिलसिलामा भक्तपुर गएको थिएँ बिहानै। म चाहिँ एउटा मजदुर, मेरो चाहिँ विशेष गरी मेरो काम चाहिँ प्लम्बिङ, इलेक्ट्रिसिटी अनि रङरोगन घरको। त्यही क्रममा आज बत्तीको लागि चाहिँ बत्तीको पाइप राख्नको लागि चाहिँ म भक्तपुर गएको थिएँ। मैले काम सकेँ, मैले खाजासाजा खाएर यसो बाहिर निक्लेको थिएँ। बाटोमा दुईजना सादा पोसाकका व्यक्तिहरू भेट हुनुभयो। मसँग झोला छ, मेरो झोलामा मेरा बत्तीको काम गर्ने सामानहरू छन्। उहाँहरूले कहाँ गएर आउनुभयो सर, यहाँ आउनुहोस् भन्नुभयो। म गएँ बोलेँ, म चाहिँ बत्तीको काम गर्ने, मेरो भोलि ढलान छ र पाइप राखेको भने। अनि अगाडिको बस्ने ड्राइभर बाइकको चालकले चाहिँ कहाँ चाहिँ कहाँ कहाँ हो भन्नुभयो। मैले माथि हाइटमा छ भने महालक्ष्मीमा। अनि उहाँहरूले चाहिँ अनि मेरो झोला चेक गर्नुभयो, ब्यागहरू। मेरो ब्यागमा चाहिँ मेरो अब काम गर्ने औजारहरू, हमर, छेना, पेन्चिस, स्क्रुड्राइभर, होल्डरहरू, स्क्रुहरू, टेपहरू, मलाई युज गर्ने सामग्री उहाँहरूले भन्नुभयो यसरी बोकेर त हिँड्नु मिल्दैन, नहिँड्नुहोस् भन्नुभयो। र मैले भनेँ मेरो काम गर्ने औजारहरू छ, म किन म काम गरेर आउनुहोस्, मेरो बोकेर हिँड्नुपर्छ। उहाँहरूले भन्नुभयो होइन, धेरै चोरी घटनाहरू भएको छन् र तपाईँले चाहिँ बोकेर हिँड्दा शङ्का हुनसक्छ भन्नुभयो। मैले भने होइन, मेरो औजार हो, मैले बोक्नुपर्छ, मेरो पेसै यही हो। अनि चोरी म सम्मान गर्छु, हजुरलाई राम्रो कुरो हो। अनि चोरी पनि भइरहेको छन्, हुन्छ पनि हामीले भने। अनि उहाँहरू चाहिँ जानुभयो। म त्यस्तो कुनै नराम्रो व्यवहार गर्नु, साह्रै सर भन्नुभयो, साह्रै मिठो बोल्नुभयो। मैले उहाँहरूलाई जय होस् भने, मैले गौरव गरेँ। मैले भन्न खोजेको चाहिँ के भने 2046 सालभन्दा यता हामीले सुशासन के हो हामीले देख्न नि पाएनौँ र भोग्न नि पाएनौँ। समृद्धि के हो त्यो पनि थाहा पाएनौँ। मैले राजनीतिक दलको विरोध गर्न खोजेको होइन र मैले कुनै भावना बहेको पनि होइन। हामीले खोजेको चाहिँ के थियो भने सुशासन, समृद्ध, रोजगारी, शान्ति सुरक्षा, विभिन्न हामीले पाउनुपर्ने हाम्रा स्वास्थ्य, शिक्षा लगायत यावत घाँस पास कपास, त्यो त हामीले पाएनौँ नै। 46 पछाडि जसरी हामी वैदेशिक रोजगारलाई जसरी हामी बाहिर जान हामी बाध्यता पारियो, गइयो। अब आउने सरकारले चाहिँ युवाहरूलाई रोजगार दिन सकोस्, शान्ति सुरक्षा दिन सकोस्, डर त्रासको वातावरण नहोस्, भ्रष्टाचार, अत्याचार, अन्याय नहोस्, बालेन सरकारले राम्रो गरोस्। जसले राम्रो गर्छ उसलाई हामी जय जयकार गर्ने हो। हामी कुनै पार्टीको हामी झोले पनि होइन, हामी कार्यकर्ता पनि होइन। हामी साधारण जनताले खोजेको चाहिँ सुशासन नै हो। हामीले समृद्ध नेपाल, सुखी नेपाली खोजेको हो। हामीले भाषणमा र नारामा होइन, यथार्थ व्यवहारमा चाहिँ हामीले पाउन सक्नुपर्छ। जे होस्, 46 अनि 4 3 7, 37 वर्ष पछाडि आज पहिलोचोटि एउटा यस शान्ति सुरक्षा अब चाहिँ कायम हुन्छ है भन्ने एउटा मैले राम्रो एउटा सन्देश पाएँ, मैले भोगेँ, देखेँ, मलाई साह्रै खुसी लाग्यो। यसरी नै ठाउँ ठाउँमा चेकअपहरू भनौँ, जाँचहरू, मान्छे कहाँबाट आएको छ, किन आएको छ, के भएको रहेछ, के गर्छ, पेसा के हो भनेर सोधपुछ गर्दाखेरि हामीले स्फूर्त रूपमा हामीले जवाफ दिनुपर्छ। सुशासनको सुरुवात सानोबाट हुन्छ, थोरैबाट हुन्छ। जे होस्, धेरै राम्रो मैले आज सुरुवात भेटेँ। बालेन सरकार, युवा पनि हुन्, बालेन प्रधानमन्त्री हाम्रा प्रधानमन्त्री। युवाले चाह्यो भने देश समृद्ध बन्छ, सुखी बन्छ। युवाहरूलाई बाहिर जान, विदेशी जानबाट रोकिने एउटा अवसर प्राप्त हुनसक्छ। सधैँ बुढाहरूले अब खाई चुसी भ्रष्टाचार गरे, सबै आफ्नो कार्य गर्दै पाल्ने जुन कार्य गरिरहेछन् त्यसको अन्त्य अहिले भएको छ। हामीले सुशासन देख्न पायौँ, राम्रो होस्, चाहे सबैको राम्रो होस्, गरी खाने वातावरण बनोस्। +2 सक्ने बित्तिकै आइएल्स गरेर विदेशी नपरोस् अनि गरिबका बच्चाहरू खाडीमा गएर चाहिँ जाँदा जहाजमा आउँदा चाहिँ बाक्समा प्याक भएर आउनु नपरोस्। अनि चाहिँ मैले एउटा तर्क राख्न खोजेको, मैले भोगेको कुरा यथार्थ हो, यो एकदम सही। आज मैले जुन कुरा भेटेँ, भोगेँ, म साह्रै मलाई खुसी लाग्यो। त्यसैले भन्छु, राम्रो हो, सबैले राम्रो गरौँ, सकारात्मक सोचौँ। म चाहिँ पुष्कर खड्का, मेरो पुर्बेली च्यानल, पुर्बेली ब्लग लाइक कमेन्ट सेयर गरिदिनु होला। सकेसम्म भिडियो कहाँबाट हुन्छ कमेन्ट गरिदिनु होला, स्किप नगरिदिनु होला। मैले किन यथार्थ मैले एकदमै मैले भएको कुरा, वास्तविक कुरा चाहिँ मैले अपलोड गर्ने कोसिस गरेको छु। यथार्थ यही हो, जे जस्तो छ त्यस्तै चाहिँ यहाँहरूले चाहिँ कमेन्ट गरिदिनु होला। जय होस्, जय सुशासन, नमस्कार।